नखोज धन सम्पत्ति म जस्तो सर्वहारासँग, नखोज धन सम्पत्ति म जस्तो सर्वहारासँग, आखिर के छ र यो बेरोजगारी आवारासँग, आखिर के छ र यो बेरोजगारी आवारासँग। कुनै बेला म काठमाडौँ बस्दाखेरि बस पार्कबाट हैन 120मा झोल मोमो टन्न खाने, मोमो थप्न नपाइने हैन, झोल जति थपे पनि थप्न पाइने, मोमोभन्दा पनि बढी झोल खाएर यसरी बस पार्कबाट कलङ्की हुँदै, कलङ्कीबाट फेरि घुम्दै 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 हैन, सस्तो भाडा 20 रुपियाँ 30 रुपियाँ तिरेर यसरी म काठमाडौँको वरिपरि घुम्थेँ। कहिलेकाहीँ काम पर्दा पनि घुम्थेँ, कहिलेकाहीँ काम नपर्दा पनि त्यत्तिकै टाइम पासको लागि पनि घुम्थेँ। एकदमै रमाइलो थियो नेपालको बसाइ। भलै पैसाको कमी थियो होला हैन, अभावहरू धेरै थिए होला, तर अभावहरू जति भए पनि आफ्नो देश भनेको आफ्नो देश नै हुन्छ। दुःख सुख जस्तो भए पनि, ढिँडो रोटो जस्तो खाए पनि आफ्नो देश भनेको आफ्नै हुन्छ। आफ्नो देशमा जे गरे पनि आफूलाई आनन्द सुखको महसुस हुन्छ। तर म झन्डै झन्डै 6-7 वर्ष विदेश बसेर फेरि पुनः म कतारमा आएको छु। यहाँ आउँदाखेरि पनि यहाँको गगनचुली ठुला ठुला बिल्डिङहरू देख्छु हैन, समुद्रका छालहरू देख्छु, सबै यहाँ हाँसी खुसी रमाएको देख्छु हैन, चिल्लो कारमा टक्क के अरे सफा चट्ट लुगाहरू लगाएर हिँडेको देख्छु र पनि मन खुसी म देख्दिनँ। यहाँ देख्दाखेरि नेपालमा हुने व्यक्तिहरूले, नेपालमा हुने आफ्नो आफन्तहरूले चाहिँ के भन्नुहुन्छ भने, ए विदेश गएको छ, रमाएको छ, खाएको छ हैन, एकदम के अरे चाहिँ सुख पाएको छ, महिनामा पैसा आइहाल्छ नि हैन, भोलि गएर के अरे उसको भविष्य चाहिँ उज्जवल हुन्छ भन्छ हैन। यो एक किसिमले ठिकै पनि हो हैन, सोच्दाखेरि उज्जवल भविष्य पनि हो एउटा कमाउने राम्रोसँग जो गर्नेहरूलाई चाहिँ। तर यो ठाउँमा आएर मोज मस्ती आराम यस गर्नेहरूलाई चाहिँ यो ठाउँ एकदमै नराम्रो छ। बरु त्योभन्दा नेपालमा नै एकदम रमाइलो लाग्छ मलाई चाहिँ। भलै पैसा नहोला, भविष्य सुनिश्चित छैन नेपालमा, नेपालको आर्थिक अवस्था हैन, सामाजिक अवस्था, राजनीतिक अवस्था कुनै पनि राम्रो छैन अहिलेको अवस्थामा। देश छोड्ने मान्छेको सङ्ख्या दिन प्रतिदिन बढेको छ। आज भन्दै भोलि भन्दै धेरै मान्छेहरू विदेश गएका छन्, किनकि आफ्नो भविष्य सुनिश्चित हुन्छ कि भनेर। तर के गर्ने, विदेशमा बसेर ठुलो ठुलो सहरहरूमा ठुलो ठुलो गाडीहरू देखेर अथवा ठुलो ठुलो सपनाहरू देखेर मन चाहिँ सबै नेपालमै हुने क्या, गाउँ घर मेला पात हैन, चाडपर्व साथीभाइ हैन, त्यही नै रमाइलो लाग्ने के। अब हामी विदेशमा हुँदा नेपाल एकदमै मिस गर्छौँ, नेपाललाई एकदमै माया गर्छौँ, घर परिवारलाई त्यत्तिकै माया गर्छौँ हैन। तर फेरि विदेशबाट नेपाल फर्किसके पछाडि हामीलाई एउटै समस्या खड्किने भनेको हाम्रो आम्दानीको स्रोत, किनभने हाम्रो आय स्रोत छैन। जब हामी विदेशमा बस्छौँ दुई चार पैसा कमाइन्छ, जमाइन्छ हैन, अनि पुनः नेपाल फर्किन्छौँ, एक दुई महिना एकदमै रमाइलो हुन्छ, साथीभाइ इष्टमित्र, अब पैसा हुन्जेल सबै त्यही त हो हैन, पैसा हुन्जेल चाहिँ एकदमै रमाइलो वातावरण हुन्छ। त्यस पछाडि बिस्तारै पैसा सकिँदै जान्छ, अभावहरू खड्किँदै जान्छ, अनि समस्याहरूले पनि आफूलाई ग्रस्त बनाउँछ। त्यस पछाडि फेरि पुनः विदेश लाग्नुपर्ने हुन्छ। यसरी यस्तै यस्तै सोच्दै सोच्दै म पनि काठमाडौँको गल्ली गल्ली भौतारिन्थेँ, किनभने मलाई पनि फेरि पुनः विदेश जानु थियो। त्यो विदेश जाने क्रममा म कति मेन पावरहरू पनि धाएँ, कतिपय मेन पावरहरूमा इन्टरभ्यू दिन जाँदाखेरि यसरी भिडियोहरू बनाउँथेँ, भिडियो बनाएर राखेको हुन्थेँ, तर पोस्ट गर्ने समय कहिले मिल्ने कहिले नमिल्ने हैन। नेपालको अवस्था त्यही त हो, कहिले नेट राम्रो चल्ने कहिले नचल्ने। तर पुनः म अहिले कतारमा छु, हाल कतारको बसाइमा छु। अहिले पनि म बेरोजगारी नै छु हैन, वास्तवमा भन्नुपर्दाखेरि फ्रिलान्स भिजामा आएर कामको खोजीमै छु। यो फुर्सदको समयमा तपाईँहरू बिचमा यो भिडियो सानो राखेको छु हैन। प्रायः सबैले यो भिडियोहरू हेर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। यो आफ्नो जन्मभूमि, आफ्नो मातृभूमिलाई माया गरेर बनाएको भिडियो हो। यति रमणीय ठाउँ, यति रमाइलो ठाउँ हैन। हामीलाई नेपाल चाहिँ एकदम स्वर्ग लाग्छ। हामीसँग अभाव भनेको एउटा पैसा मात्रै छैन नेपालमा, के एउटा हामीलाई आर्थिक स्थिति अलिकति उन्नत हुने हो भने हैन, विदेशमा जस्तै हामीलाई अलिकति आर्थिक अर्थोपार्जन गर्न सक्ने अवस्था मात्रै नेपालमा हुने भने कति रमाइलो छ। जहाँ जाउँ हावा पानी वातावरण स्वच्छ हैन, एकदमै जे कुरा पनि हामीलाई कम्फर्टेबल छ क्या। तर विदेशमा हेर्नुहोस्, 45-55 डिग्रीको घाम हुन्छ, चर्को उस्तै हुन्छ, भित्र एकछिन एसी हुन्छ अथवा बिहान बेलुका हामीले रुममा बस्दाखेरि मात्रै अलिकति आरामको महसुस गर्ने हो। ड्युटी हुँदाखेरि यति गर्मी हुन्छ, यति गर्मी हुन्छ होइन, कल्पना गर्न सकिँदैन। हप्तामा एक दिन छुट्टी भइहाल्यो भने यसो बाहिर घुम्न जाने हो होइन। त्यही एक हप्ताको रमाइलो चाहिँ हामीले एक महिनासम्म अथवा के अरे चाहिँ सम्झिने हो क्या, रमाइलोको रूपमा त्यति मात्रै हो। विदेशमा बसेर सुख छ, एकदम राम्रो छ भन्ने कुरा कल्पना मात्रै हो। धेरै दुःख छ, सुख हुनेहरूलाई होला पनि, तर यद्यपि अधिकांशलाई चाहिँ दुःख नै छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, भिडियोको बारेमा प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउँदो दिनहरूमा म विभिन्न यस्तै ट्राभल गरेको भिडियोहरू अपलोड गरिरहनेछु। च्यानललाई माया गर्नुहोला। हस्त, धन्यवाद।